नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले नेपालमा रहेका पुराना 500 र 1000का भारतीय नोट साट्ने विषयमा दुई देशबीच कुराकानी भइरहेकाले समाधान निस्कने बताउनु भएको छ। नयाँ दिल्लीस्थित फरेन करेस्पोन्डेन्ट क्लबले नेपाल र भारतको सम्बन्धको विषयमा आयोजना गरेको कार्यक्रममा राजदूत उपाध्यायले नेपालमा रहेका पुराना भारु नोट साटिने विषयमा भारतले आफूहरूलाई विश्वस्त गराएको बताउनुभयो। सो विषयमा वार्ता गर्न भारत पुगेको सरकारी टोलीले भारतीय पक्षसँग वार्ता गरी नोट साट्ने विषयमा मोडालिटी समेत तयार पारिसकेको उहाँले जानकारी दिनुभयो। भारतमा पुराना नोट साट्ने समय सीमा डिसेम्बर 30 मा सकिएको छ। फरक प्रसङ्गमा राजदूत उपाध्यायले नेपाल र भारतबीच भएका सन्धि तथा सम्झौताहरूको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। त्यसका लागि दुवै देशका प्रतिनिधि सम्मिलित प्रबुद्ध समूहले काम गरिरहेको उहाँको भनाइ थियो। मधेसी मोर्चाले संविधान संशोधन विधेयक पारित गरेर मात्र निर्वाचनको मिति घोषणा गर्न सत्तारूढ दललाई आग्रह गरेको छ। संविधान संशोधन विधेयक पारित नभई कुनै पनि चुनाव हुन नसक्ने भन्दै मोर्चाले मिति घोषणामा हतार नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। सत्ता साझेदार दल कङ्ग्रेस र माओवादी केन्द्रसँग आज बिहान भएको बैठकमा मोर्चा नेताहरूले परिमार्जनसहित संविधान संशोधन विधेयक पारित नभएसम्म आफूहरू चुनावमा जान नसक्ने जानकारी गराएको फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। सरकारले यही माघको पहिलो साता स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्ने तयारी अघि बढाएको बताएपछि मोर्चा नेताहरूले संशोधन विधेयक पारित गराउनुपर्ने विषयलाई पहिलो शर्त बनाएका हुन्। मोर्चाको कुरा सुनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले संशोधन विधेयक पारित गराउन सबै एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको थियो। अध्यक्ष यादवले प्रमुख प्रतिपक्ष एमाले अझै पनि संशोधन विधेयक पारित हुन नदिने बताइरहेकाले एकजुट भएर अघि बढ्ने सहमति भएको बताउनुभयो। बैठकमा विधेयक परिमार्जन सम्बन्धमा सत्तारूढ दलको प्रतिनिधित्व हुने गरी सुझाव समिति समेत बनाउने सहमति भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको बैठकले स्थानीय तहको निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। बानेश्वर स्थित संसद भवनमा आज बसेको बैठकले निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक संशोधन प्रस्तावसहित सम्बन्धित समितिमा पठाएको हो। सरकारले गत पुस 24 गते संसदमा प्रस्तुत गरेको स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय विधेयकमा एमाले सहितका दलले 26वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। यस्तै वाणिज्य मन्त्री रोमी गौचन थकालीको तर्फबाट सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले प्रस्तुत गर्नुभएको व्यापार सहजीकरण सम्झौतालाई आजको बैठकले सर्वसम्मतले अनुमोदन गरेको छ। संसदको अर्को बैठक माघ 7 गतेका लागि बोलाइएको छ। यसैबीच आजको बैठकको विशेष समयमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मुलुकमा विदेशी हस्तक्षेप रोक्ने प्रावधानलाई संविधानमै राख्नुपर्ने माग गर्नुभयो। सत्तारूढ दलका सांसदहरूले भने स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र घोषणा गर्न सरकारसँग माग गरेका छन्। सांसदहरू दीपक प्रसाद कुइकेल, सूर्य प्रकाश बालाराईले यथाशीघ्र चुनाव हुने गरी निर्वाचनको मिति घोषणा गर्न माग गरेका हुन्। यस्तै तराई केन्द्रित दलको सांसदले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन निष्पक्ष नभएको भन्दै तराईमा जनसङ्ख्याको आधारमा स्थानीय तह निर्वाचन गर्नुपर्ने बताएका छन्। महेन्द्र राय यादव र जङ्गीलाल रायले 51% जनता तराईमा बसोबास गर्ने भन्दै सोही अनुपातमा स्थानीय तह निर्वाचन निर्धारण नभए पर्सि आइतबारदेखि चरमबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। जनसरोकारका मुद्दामा उदासीन देखिएको भन्दै नयाँ शक्ति पार्टीले विभिन्न मागसहित आज सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सो पार्टीले 75वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र मार्फत जनसरोकारका मुद्दामा ध्यानाकर्षण गराएको हो। दलीय अन्तर्विरोधले संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, राष्ट्रिय स्वाधीनता र जनजीविकाका विषय ओझेलमा परेको भन्दै नयाँ शक्तिले जनसरोकारका मुद्दामा ध्यान आकर्षण गराएको हो। ज्ञापन पत्रमा राजनैतिक स्वामित्वका लागि नेपालको शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै पारदर्शी र सुशासनका लागि शक्तिशाली स्वायत्त संवैधानिक लोकपाल गठन गर्नुपर्ने, भूकम्पपछिको पुनर्निर्माणको काम तत्काल तीव्र रूपमा अघि बढाउनुपर्ने र महँगी कालोबजारीको अन्त्य गर्नुपर्ने लगायत माग गरिएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।